अब अहिले इतिहासको चक्का पछाडि फर्काउने दुस्साहस केही मानिसहरूले गर्दैछन्। मैले तराईमा अभियानमा हिँड्दै गर्दा भनेको थिएँ, अलिकति मूर्खता त पहिल्यै भइसकेको छ दरबारियाहरूबाट, अब फेरि फर्किन्छु भन्यो भने अर्को मूर्खता हुन्छ, त्यो दुस्साहस नगर्नु सही हुन्छ भनेको थिएँ। तर उनीहरू अगाडि बढ्ने दुस्साहस गरेका छन्। त्यसो भएर जनताले, मैले सदनबाट विश्वासको मत लिँदै गर्दा काङ्ग्रेस र एमाले भ्रष्टाचारी बचाउनको लागि सङ्ख्याको तागत भने, मैले भने जनताको तागत तिमीहरूको सङ्ख्याको तागतभन्दा बढी हुन्छ, जनताको तागत लिएर म फेरि आउँछु भनेर हिँडेको छु त्यहाँबाट। अहिले फेरि प्रतिक्रियावादीहरूले जसरी जनता भनेर केही मानिसहरूलाई उचाल्ने कोसिस भएको छ, राजावादीहरूले भने जस्तो त्यसको ठिक उल्टो चित्र देखा पर्छ र यो कुरा हामीले जनतालाई बुझाउन सक्नुपर्छ। हाम्रो कमजोरी के भयो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जनतालाई दिएको अधिकारबारे पनि हामीले जनतालाई राम्रोसँग बुझाउन सकेनौँ। यो बिचमा भएका प्रगतिहरू पनि के के हुन् भन्ने कुरा पनि राम्रो बुझाउन सकेनौँ। त्यो चाहिँ हाम्रो कमजोरी भयो। तर केही पनि भएन भन्ने कुरा यो बिल्कुल गलत हो। सरकार बनाउनतिर लाग्यो, आजभोलि चर्चा हिजो अस्तिदेखि आइरहेछ फेरि। ल अब काङ्ग्रेस, एमाले र माओवादी तिनवटा मिलेर सरकार बनाउने भए अरे भन्ने चर्चा सोसियल मिडियामा मान्छेले फोन गरेर सोध्ने भएको मलाई साथीहरूले भन्नुभएको छ। म आज यो मञ्चबाट भन्छु कि हामी अहिले सरकारमा जाने कुनै नीति हामीले लिएका छैनौँ, लिँदैनौँ पनि। देशमा सङ्कट आयो भने सङ्कट कसरी समाधान गर्ने भन्नेमा हाम्रो विचार त हामी दिन्छौँ, तर यही सरकारमा गएर हामी पनि कोप्ट हुने, त्यसैमा सामेल हुने कुनै नीति हाम्रो छैन। बाँकी प्रचार सबै भ्रम हो भन्ने कुरा म प्रष्टसँग यहाँ राख्न चाहन्छु। सांसद बनिसकेपछि मन्त्री बन्नको लागि सम्पूर्ण चलखेलहरू हुने, त्यहाँ पनि करोडौँको चलखेल हुने, मन्त्री बनिसकेपछि सांसद बन्दा भएको खर्च, मन्त्री बन्दा लगानी गरिएको खर्च उठाउनु पर्ने बाध्यता हुने। शीर्षक अन्तर्गत कसरी नेवारहरूको ऐतिहासिक विकासक्रम भयो र कसरी नेपाल नाम रह्यो भन्ने बारेमा चर्चा गर्नुभएको छ। प्राचीन नेपाल र नेपाल मण्डलको विकासक्रम कसरी भयो भन्ने कुरा दोस्रो च्याप्टरमा, तेस्रोमा गोर्खा राज्य विस्तार र केन्द्रीकृत शासनको प्रादुर्भाव अनि नेपालमा सङ्घवादी विचारको प्रादुर्भाव कहिले र कसरी भयो भन्ने कुरालाई पनि उहाँले त्यसमा व्यवस्थित रूपले राख्ने कोसिस गर्नुभएको छ। सङ्घवादको सिद्धान्तबारे पाँचौँमा, समावेशी लोकतन्त्र र निर्वाचन प्रणालीबारे छैटौँमा, सङ्घीयताको विश्वमा राज्य र राष्ट्रको बारेमा सातौँमा, सङ्घीयतामा पहिचानको के अर्थ र महत्त्व छ भन्ने बारेमा आठौँमा, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाको सन्दर्भ नौमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना पश्चात पहिचान सहितको सङ्घीयताका लागि हाम्रो बाटो भनेर दशौँमा, पहिचान सहितको सङ्घीयतामा नेवा भनेर एघारौँमा र बाह्रौँमा राज्यका अङ्ग र त्यसको पुनर्संरचना र अन्तिम भाग 13मा वित्तीय सङ्घीयताको अलि लामै चर्चा गर्नुभएको छ। उहाँ आफै पनि अर्थशास्त्री भएको नाताले पनि विषयहरूलाई समग्रमा राख्ने कोसिस गर्नुभएको छ। म यो बारेमा धेरै चर्चा गर्नुभन्दा पनि मलाई लाग्छ मल्ल के सुन्दरले यो आन्दोलनको एउटा अगुवा पनि हुनुको नाताले नेवा आन्दोलनको, नेपाल भाषाको, संस्कृतिको जगेर्नाको निम्ति योगदान गरेको नाताले पनि उहाँले यो पुस्तकलाई अद्योपान्त पढेर उहाँले सटिक ढङ्गले टिप्पणी गरि नै सक्नुभएको छ। र म पहिला त राजेन्द्र श्रेष्ठजीले यो चुनौतीपूर्ण विषयमा हात हालेर आफ्नो एउटा ठुलो जिम्मेवारी पुरा गर्नुभएको छ, उहाँलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। र मैले धन्यवाद भन्नुपर्ने अर्को पनि कारण छ यो पुस्तकमा, किनकि उहाँले लेख्दै जाँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना कसरी भयो, पहिचान सहितको सङ्घीयताको स्थिति कसरी बन्यो भन्ने कुरामा तात्कालीन नेकपा माओवादी र अहिलेको माओवादी केन्द्रको पनि चर्चा गर्नुभएको छ।
र उहाँले आउने दिनमा यसलाई सुदृढ गर्नको लागि के गर्नुपर्छ भन्ने विषयमा जे निष्कर्ष बताउनु भएको छ, हामीले 2072 सालमा संविधान सभाबाट संविधान घोषणा गर्दै गर्दा हामी पुरै त्यो संविधानप्रति सन्तुष्ट थिएनौँ, तर संविधान घोषणा गर्नु देशको लागि अपरिहार्य थियो। त्यसकारण केही विषयमा हामीले अहिलेलाई सहमति सम्झौता गरेर जान्छौँ, भविष्यमा फेरि जनताको आवश्यकता, जनताको आवाज अनुसार त्यसलाई परिमार्जन गर्ने हाम्रो अधिकार हामी कायमै राख्छौँ भनेर नोट अफ डिसेन्ट हामीले आफ्नो भिन्न मत संविधान सभाकै माइन्युटमा राखेका छौँ। त्यसमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसभित्र जे जति अधिकारको कुरा महिलाले, दलितले, आदिवासी जनजातिले, मधेसीले, थारूले, मुस्लिमले पाएका छन्, यी पक्कै पनि ऐतिहासिक जनक्रान्तिका उपलब्धिहरू हुन्, जनयुद्ध र जनआन्दोलनका उपलब्धि हुन्। यिनमा हाम्रो सहमति छ र हामी यसलाई समर्थन गर्छौँ। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई साँच्चै सफल पार्ने र जनताले अनुभूत गर्ने गरी पहिचान पनि, विकास निर्माण र समृद्धि पनि हासिल गर्ने हो भने शासकीय स्वरूप जे यहाँ प्रस्ताव गरिएको छ त्यो ठिक छैन। यो शासकीय स्वरूपले अस्थिरता मात्रै निम्त्याउँछ, अराजकता मात्रै निम्त्याउँछ र यो शासकीय स्वरूपले भ्रष्टाचारलाई मात्रै जन्म दिन्छ भन्ने सोचका साथ त्यसमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिले मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सिद्धान्तसँग मेल खान्छ भनेर राखेका थियौँ। त्यस्तै जनसङ्ख्याको अनुपातमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली गरेर मात्रै राष्ट्रिय एकतालाई पनि सुदृढ गर्न सकिन्छ, सुशासन पनि कायम गर्न सकिन्छ भनेर 2072मै हामीले भनेका थियौँ। तर त्यो भनेर संविधान बन्नबाट रोक्दा अहिले प्राप्त भएका अधिकार पनि त्यति बेलै गुम्ने खतरा भएको हुनाले हामीले फेरि केही सहमति, केही सम्झौता गरेर भए पनि तत्काल संविधान घोषणा गर्नुपर्ने देशको ऐतिहासिक आवश्यकतालाई महसुस गरेका थियौँ। अहिले राजेन्द्रजीले यो विषयमा बडो प्रष्टसँग, मैले त धेरैचोटि व्याख्या गरेको छु, जबसम्म पूर्ण समानुपातिक निर्वाचन प्रणाली र अनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या कार्यकारी प्रमुख हुँदैन तबसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रले स्थायित्व पनि दिँदैन, सुशासन पनि दिन कठिन हुन्छ भनेको कुरा अहिलेको घटनाक्रमले पुष्टि भएको लाग्छ। अहिले देशमा जस्तो खालको राजनीतिक घटनाक्रम देखा पर्दैछ त्यसले शासकीय स्वरूप र निर्वाचन प्रणालीलाई पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुकूल नबनाउँदासम्म यस्ता राजनीतिक समस्याहरू पटक पटक पैदा हुन्छन् भन्ने कुरा देखिएको हुनाले पनि र उहाँले यो पुस्तकमा मैले भनेको छु कि मन्त्रीमण्डल बनाउँदा सांसदहरूबाटै बनाउने प्रणालीले सांसद बन्नको लागि अत्यधिक बढी पैसा खर्च गर्नुपर्ने अनि भ्रष्टाचार संस्थागत हुँदै जाने यो प्रणालीभित्रै रोग छ। त्यहाँदेखि यो प्रणालीगत रोगलाई निको पार्ने भनेको प्रणालीमै सुधार गरेर मात्रै हुन सक्छ भन्ने मान्यता थियो र यदि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने त्यो कार्यकारी प्रमुखले कस्तो मान्छेलाई मन्त्री बनाउने, किनकि 5 वर्ष उसले देशलाई र जनतालाई राम्रो गर्ने मनसायले चुनाव लडेको हुन्छ। त्यहाँ अब 2 करोड अथवा सबै नेपालीलाई किन्न त सकिँदैन, त्यसो गर्दा त्यहाँ भ्रष्टाचारको गुन्जाइस हुँदैन। उसले निश्चित भिजन, देशलाई म यो यो दिन्छु भन्ने भिजनसहित चुनाव लडेको हुन्छ र त्यो भिजन अनुसार कार्यान्वयन गर्नको निम्ति उसले विज्ञहरूलाई मन्त्री बनाउनु पर्छ। ऊर्जा मन्त्री बनाउनु पर्यो भने ऊर्जा विज्ञ जसले त्यसको ज्ञान छ त्यो मान्छे खोज्न पर्यो। कृषिमा कृषि विज्ञ खोज्न पर्यो, अर्कोमा अर्को विज्ञ, भौतिक पूर्वाधारमा, अर्थशास्त्रमा इत्यादि, अर्थ मन्त्रालयमा। त्यसो गर्यो भने मात्रै त्यसले सम्पूर्ण ध्यान चाहिँ जनता र देशको भलाइमा केन्द्रित गर्न सक्छ र क्षमताहरू, देशमा भएका प्रतिभाहरू, चुनाव लडेर जित्ने मात्रै प्रतिभा हुन्छन्, सक्षम हुन्छन्, नेता हुन्छन् भन्ने मान्यता नै गलत छ। चुनाव नलडेर अध्ययन मेहनत गरेर विज्ञता हासिल गर्नेहरू नेताभन्दा धेरै माथि हुन्छन्।
अन्तर्राष्ट्रिय रूपमा हेऱ्यो भने विकसित देशमा यो मान्यता धेरै ठाउँमा लागू भइराखेकै छ र त्यो मान्यतालाई राजेन्द्र श्रेष्ठजीले आफ्नो चाहिँ पुस्तकमा पृष्ठभूमिसहित क्रमशः व्याख्या गर्दै लगेर निष्कर्ष त्यसमा दिनुभएको छ। त्यसको लागि पनि म उहाँलाई धन्यवाद भन्न चाहन्छु। अब मैले अहिले धेरै व्याख्या गर्न समय पनि छैन। मैले त 3 साढे 3 बजेसम्म सकिएला भनेर अन्त कार्यक्रम राखेको, अहिले अब 4 बज्न लाग्यो। मैले अलिकति कुरा मात्रै मल्ल के सुन्दरजीले र अरू साथीहरूले पनि भन्ने गर्नुभएको कुरालाई केही राख्न पर्ने भयो। पहिलो कुरा त यो साँचो हो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि, संविधान सभाबाट संविधान बनेपछि जनताको अपेक्षा अब छिटै सुधार हुन्छ, धेरै विकास हुन्छ, हामी सबैले अधिकार पनि पाउँछौँ भन्ने जो थियो अपेक्षा जनताको, त्यो अनुसार राजनीतिक दलहरू र नेताहरूले काम गर्न नसकेको साँचो नै हो र त्यसको समीक्षा गर्नुपर्छ र त्यसको समीक्षा गरेर अनि कहाँ त्रुटि भयो भन्ने पत्ता लगाएर त्यसको उपचारतिर लाग्नुपर्छ भन्नेमा माओवादी केन्द्र देशमा अहिले एक नम्बर पार्टी हो। म मल्लजीलाई अस्ति भर्खरै हाम्रो पार्टी केन्द्रीय समितिको बैठकले पारित गरेको दस्तावेज म उपलब्ध गराउँछु, तपाईँ हेर्नुहोला। त्यहाँ गम्भीर आत्मसमीक्षासहित हामीले हाम्रो वर्ग, हाम्रो राजनीतिक एजेन्डा, हाम्रो समुदायसँगको सम्बन्ध कमजोर भयो, त्यसो हुनुमा हाम्रो नै कमी मुख्य पक्ष हो भनेर रियलाइज गरिएको छ। र अहिले भर्खरै यहाँ बस्दै गर्दा मल्लजीले हामीले सुरु गरेको अभियान हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान त्यो राम्रो भएको छ है, त्यो चाहिँ त्यसलाई पुरा गर्नु पर्यो, मध्य पहाडी लोकमार्ग पनि पुरा गर्नु पर्यो पनि उहाँले भन्नुभयो। उहाँलाई धन्यवाद छ। म खालि के भन्न चाहन्छु भने पार्टीले आफ्नै आत्मसमीक्षा गरेर नै जनतासँग जोडिने भनेर त्यो अभियान सुरु गरेको हो। हामी त्यहाँ गएर जनताकै घरमा बसेका छौँ, जनतासँगै खाएका छौँ, जनताका दुःख सुख बिहान बेलुका दिनभरि उनीहरूकै कुरा सुनेका छौँ, हेरेका छौँ। त्यसकारण तपाईँले भने जस्तो माओवादी केन्द्र नै त्यस्तो पार्टी बनेको छ जसले आफ्नै शल्यक्रिया गरेर उपचार, मैले त त्यहाँ भन्ने गरेको छु, सायद तपाईँहरूले सुन्नु पनि भयो होला, अलिअलि रोग लाग्यो हामीलाई, काङ्ग्रेससँग मिल्दा अलिअलि काङ्ग्रेसको रोग, एमालेसँग मिल्दा अलिअलि एमालेको रोग, अनि हामी उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकारको निम्ति त्यत्रो लडाइँ लडेको पार्टी उस्तै उस्तै हो भने जस्तो जो देखियो त्यसमा अरूलाई दोष भन्दा पनि हामी पहिला आफैलाई शल्यक्रिया गर्नुपर्छ भन्यौँ। त्यो आत्मसमीक्षा गरेपछि हामी चाहिँ जनतामा फर्केका छौँ अहिले र हामीलाई अहिले त्यस्तो कसैसँग औपचारिक कुरा भएको हो कि भन्ने आएको छ, कुरा पनि कसैसँग भएको छैन। अन्य अन्य विषयमा त कुरा हुन्छ, जस्तो टिआरसी सत्यनिरूपणसँग सम्बन्धित, बेपत्तासँग सम्बन्धित कुरा त गर्नु नै पर्छ, मैले गरी पनि राखेको छु। तर सरकार बनाउने बारेमा यो पटक हामी बिल्कुल छैनौँ। फेरि हामीले राम्रो गर्न खोज्दा खोज्दै यहाँहरूलाई पनि थाहा छ, हामीले भ्रष्टाचारका विरुद्ध एउटा अभियान अगाडि बढाउँदा बढाउँदै हामीले सामाजिक न्यायको पक्षमा केही राम्रा सुरुवात गर्दा गर्दै हामीले आर्थिक सङ्कटबाट देशलाई बचाउन अगाडि बढ्दा बढ्दै भ्रष्टाचारीलाई बचाउने उद्देश्यले बनेको सरकार भएको हुनाले यो सरकारप्रति हाम्रो सुरुमा नै एउटा ठुलो विमति भएको छ। भ्रष्टाचारमाथि नियन्त्रण गर्ने कि भ्रष्टाचारीको रक्षा गर्ने, हामी त्यसमाथि रोक्नुपर्छ भन्ने अभियानका पक्षपाती भयौँ। अहिलेको सरकार त्यसलाई बचाउनेको पक्षपाती भएपछि त्यहाँ हाम्रो अहिले सरकारको विषयमा मिलन बिन्दु हामीले देखेका छैनौँ। त्यहाँ यो भ्रम पनि यहाँ कसैलाई नरहोस् भन्ने चाहन्छु। यति भनिसकेपछि मैले आज तपाईँहरू यहाँ धेरैजसो नेवार कम्युनिटीका बुद्धिजीवी हुनुहुन्छ, नेता हुनुहुन्छ, कवि कलाकार पत्रकार हुनुहुन्छ, सबै तपाईँहरूसँग मैले के चाहिँ कुरा भन्नुपर्छ भन्ने लागेको छ भने म पहिलोचोटि प्रधानमन्त्री हुँदा शङ्खधर साख्वालाई सम्मान गर्दै गरिब किसानको ऋण मोचन गरिएको छ। 30,000 सम्म ऋण लिएका किसानहरूको ऋण मुक्त गर्ने घोषणा गरिएको छ।
पहिलोचोटि प्रधानमन्त्री हुँदा मध्य पहाडी लोकमार्ग र उत्तर दक्षिण कोरिडोर बनाएर नेपाललाई आर्थिक रूपले पनि भौगोलिक रूपले पनि एकदम केन्द्रित गर्न जरुरी छ, एकताबद्ध गर्न जरुरी छ भनेर त्यति बेलै प्रस्ताव राखिएको हो र अहिले त्यो पूर्ण हुँदैछ। दोस्रो पटक यहाँहरूलाई थाहा छ, प्रधानमन्त्रीको नेतृत्व गर्दै गर्दा लोड सेडिङ अन्तको निम्ति जसरी हामीले नीतिगत निर्णय र कर्मचारीको सेटिङ गरियो त्यसले देशलाई कहाँ पुर्यायो भन्ने पनि थाहा छँदैछ। र म तपाईहरूलाई विशेष रूपले के भन्न चाहन्छु भने नेपाल सम्बत राष्ट्रिय सम्बत हो भन्ने लडाइँ अहिले यहाँ पद्मरत्न तुलाधर त हुनुहुन्न हामी बीच, मल्ल के सुन्दर यहीँ हुनुहुन्छ, अरू बुद्धिजीवी साथीहरू पनि यहीँ हुनुहुन्छ। नेपाल सम्बतलाई राष्ट्रिय सम्बत भनेर झन्डा उठाए बापत पञ्चायतकालमा कति दमन भयो, पछिल्लो कालमा पनि त्यसमाथि कति अपमान गरियो भन्ने हामी सबैलाई थाहा छ। र मैले के जिम्मेवारी ठाने भने पहिला त नेवार कम्युनिटीले लामो समयदेखि आफ्नो सांस्कृतिक पहिचानको निम्ति र आफ्नो अधिकारको निम्ति लडेको लडाइँलाई सम्मानित गर्नुपर्छ भनेर नै पहिलो पटक नेपाल सम्बत राष्ट्रिय सम्बत भन्ने क्याबिनेटबाट डिसिजन गरेर अगाडि बढाइयो, त्यो अहिले पनि कायम छ। अर्को पटक नेपाल सम्बतलाई सरकारी दस्तावेजहरूमा पनि उल्लेख गर्नुपर्छ भन्ने निर्णय गरियो र त्यो प्रक्रिया अगाडि बढेको छ। तेस्रो कुरा, मेरै सुझावमा प्रदेश सरकारबाट नेपाल भाषा र तामाङ भाषालाई पनि सरकारी कामकाजी भाषा बनाउनुपर्छ भनिएको कुरा पनि त्यो प्रक्रिया अगाडि बढेको छ। के तपाईँहरू भन्न सक्नुहुन्छ पार्टीहरूले केही पनि गरेन, माओवादीले केही नै गरेन, उस्तै उस्तै हो भनेर जो नेरेटिभ भाषा बनाउन खोजेको छ त्यो सत्य हो त? यति तिनवटा कुरा मात्रै तपाईँ हेर्नुभयो भने पनि नेपाल सम्बतलाई राष्ट्रिय सम्बत घोषणा गराउने, नेपाल सम्बतलाई सरकारी दस्तावेजहरूमा उल्लेख गरेर लिएर जाने र नेपाल भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्ने निर्णय गर्ने र त्यसको उद्घाटन प्रचण्डले गर्ने सबै उस्तै हो त? त्यसकारण म तपाईँ सबै बुद्धिजीवी साथीहरूसँग अहिले जो हावा बगाउन खोजिया छ, पार्टीहरूले बिगारे, नेताहरूले बिगारे भन्ने, यो पनि अलि बढी अति छ। मैले अघि भने आत्मसमीक्षा हामीले गर्नुपर्छ, हामीले गरेका पनि छौँ, गर्छौँ पनि, तर अर्को पाटो पनि छ। हामीले गणतन्त्र आइसकेपछि भौतिक पूर्वाधारको क्षेत्रमा कति प्रगति भयो भने सयौँ प्रतिशत प्रगति भएको छ। बाल मृत्युदर घटेर धेरै तल आएको छ। सरदर आयु बढेर 72 वर्ष पुगेको छ। गणतन्त्र अगाडि के थियो? यसरी हेऱ्यो भने राजतन्त्र कालको 240 वर्षमा जुन दुर्गति नेपालको थियो, गणतन्त्र आएपछि तमाम समस्याका बावजुद भौतिक पूर्वाधारको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा यो सबैमा प्रगतिलाई तथ्याङ्कमा गएर हेऱ्यो भने त्यो तथ्याङ्कले के देखाउँछ भने यहाँ अहिले तथाकथित हामी सबैले त्यसको प्रतिवाद गर्नुपर्ने हुन्छ। जे जति अधिकार प्राप्त भएको छन् त्यसको रक्षा गर्ने दायित्व पनि जसले यो परिवर्तन ल्यायो त्यसैको हो र यसलाई थप परिमार्जन र सुदृढ गर्ने दायित्व पनि तपाईँ हाम्रो नै हो। त्यसकारण मैले हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जनयुद्ध, जनआन्दोलन, शान्ति सम्झौता, संविधान सभा, संविधान, यो समग्र प्रक्रियामा पनि नेतृत्वको भूमिका खेल्ने अवसर प्राप्त गरेको हुनाले र अनि शान्ति सम्झौताको एक जीवित हस्ताक्षरकर्ता हुनुको नाताले पनि जनताको लामो सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धिको रक्षा गर्ने कुरामा र यो उपलब्धिलाई थप परिमार्जन गरेर अझ जनपक्षीय बनाउने कुरामा म निरन्तर लाग्ने सङ्कल्पसहित हिँडिराखेको छु र त्यसमा जनताको साथ हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मैले अहिले एउटा अर्को कुरा के भन्न खोजिराखेको छु भने संविधान संशोधनको कुरा काङ्ग्रेस एमाले उठाउनु भयो अस्ति सरकार बनाउने बेलामा, तर केमा कति कसरी भन्ने कुरा बडो अमूर्त राखिएको छ। हाम्रो भनाइ के छ भने हामीले संविधान घोषणा गर्दा।